त्यो गाइज, हामी बिरुवातिर लागेको छ है। फेरि welcome to एकल यात्री विथ प्रेम गुरुङ टार्जन है। हामी बिरुवातिर यात्रा आज केटाहरूसँग बिहान ट्रेनिङ सेनिङ गऱ्यो। ट्रेनिङको भिडियो त अर्को मोबाइलमा छ। यसो ट्रेनिङ पछि बिरुवातिर लागेको के भन्न सक्नुहुन्छ। दुईजना लन्ठ्याङ्ग्रेहरू यता गाडी आएको छ है। बिरुवा गएर के के हुन्छ अहिले बाटोमा हेर्दै हामीलाई। आज कार्की डाँडा नयाँ ठाउँको दृश्य हेर्दै जाने है, कस्तो कस्तो बाटो गइन्छ। केटाहरू चाहिँ आज लन्ठे डाँडा, लन्ठे डाँडा कि घाँडा के भन्ने ठाउँबाट जान्छ नि हेर न। लन्ठे डाँडा कि घाँडा भन्ने ठाउँ कस्तो रहेछ हेर्दै जाऊँ है। यता अरविन्द साहब, यहाँनिर आतङ्कवादी अरविन्द, यता हेर है, हाई गर। आतङ्कवादी उहाँ चाहिँ जता नि बम लुगाउँछ, आफ्नै गेडा पड्काइदिन्छ है। यता कृष्ण गुरुङ फुच्चे डन नाक चुच्चे, अस्ति लेक साइडमा देख्नुभएको थियो, मुख कस्तो पारेको थियो बुङ्गुरको जस्तो न देख्नुहुन्छ। उहाँको भिडियो हेरी भ्याउनु भयो। आज चाहिँ नयाँ ठाउँको दृश्यहरू हेर्दै जाने। कार्की डाँडा रे, कार्की डाँडा, लन्ठे ढाँडो, लन्ठे ढाँडो के भन्छ, लन्ठे ढाँडो। कार्की डाँडा गाउँ है, तल कार्की डाँडा गाउँ, बिरुवा तल पर्छ है। हेर्दै जाऊँ। यता माथि माथिबाट आएको हामी चाहिँ। गाउँ चाहिँ खोक्का ठुलो है, रमाइलो होला खालको है गाउँ चाहिँ कार्की डाँडा। कार्की डाँडैमा, ए कार्की डाँडैमा जाम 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 भो। Star coat, star star coat. Samba, Samba दिँदैछ साम्बा। यहाँ नि हाम्रो झ्याउले भाइले सबले मिस गर्दैछ अनि साम्बा। यसको नाम चाहिँ साम्बा किन राखेको भन्दा कपाल चाहिँ केटीको भन्दा लामो थियो, काटिदिँदा चाहिँ सेम सावित्री भण्डारी भन्दा अलिक चुवाक देखिएछ। अनि सावित्री बिरुवाको यात्रा हाम्रो कार्की डाँडा आइपुगेको छ। यता कक्रस कि कक्रस के भन्ने चप्पल लिने मान्छे, कक्रस, कक्रस चप्पल लिने मान्छे। के रे, के रे चप्पलको नाम कक्रस। क्रक्स। भाइरल हुने कक्रस कि कक्रस भने कस्तो चप्पल रहेछ, कक्रस चप्पल भन्ने। यता त हात्तीवाला चप्पल पछि फेरि कक्रस चप्पल। माया ढोलकी बजाउँदै यार्बिन, यार्बिन नाम नि कस्तो राखेको यसको, यार्बिन, यार्बिन। यात्रामा बाटो फैल्याउँदै यात्री एक दिन पुग्छन् मूल बाटोमा। टाढा धेरै टाढा उडेका रङ्गिन चरी धरतीमा कहिले फुल्लान्। यात्रामा बाटो फैल्याउँदै यात्री एक दिन पुग्छन् मूल बाटोमा। टाढा धेरै टाढा उडेका रङ्गिन चरी धरतीमा कहिले बिज्लान्। यात्रामा बाटो फैल्याउँदै यात्री एक दिन पुग्छन् मूल बाटोमा। टाढा धेरै टाढा उडेका रङ्गिन लेकमा डाँफे मालमुला। कस्तै नाम नि मालको मुला अरे, कस्तो ठाउँ है मालको मुला, चुवाक गाउँ छ है। आमा गर्मी, फेरि गर्मी भएर हाइपर टेन्सन पार्छ यो गाउँ फेरि। जाडो बेला ढुसी लाएर फेरि कक्रस झ्याप पार्छ, कक्रस झ्याप। मालको मुनि मूल हो क्या, मालको मुनि मूल भन्यो नि त ठ्याक।
बिरुवा खोला है गाइस, बिरुवा खोला, बिरुवा एक्लैलाई पनि तान्दैन उकालो क्यार्ने हो न। गफ गर्दै हिँड्दैछ बाटोमा एकल यात्रीज्यू, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। ए कति बस्छौ बुढीको नाइटोमा, छिराइदिउला म तिमीलाई घैँटोमा।
हेरेको हेरेको एउटा बुढी फुल साउन्ड गरेर गऱ्यौँ क्या हामी। यहाँबाट यसरी गरेर यसरी हेरेर त गइरहेको हामीहरू पुरा फुल साउन्ड।
के हेरेको रे? उता सेक्स भन्दै है, उता कुन भिडियो हेर्दै थियो अरे, बकुल्ला र गाईको जोडी हेर्दै। ए आमा कति सुहाएको है बकुल्ला र गाईको जोडी। सेम भयो कि, एउटा पछाडिकोले सेतो कपडा लगायो, एउटा बकुल्ला पछाडि एउटा कागुडे जस्तो। म चाहिँ म नि सेतै लगाएँ, म नि बकुल्लै भन्नु पऱ्यो अब। क्या मार त केटा खाम। ए बकुल्लो कति पार्छौ चुच्चो मात्रै ओठ। गोरु त कडा खालको है, हेर्दा माचिसकी झोला हान्ला जस्तो है। आहा गोरुले धबाएको अवस्था है। यता भाइ पनि डढाएर यता
मारेका खेलेका फ्री फायर हो।
खेलेका फ्री फायर भन्दा यता साँडे सापलाई जिस्काउँदा अहिले साँडेले फेरि कता पानी पारिदिनु बेर छैन है। यस्तै यस्तो यस्तो बाटो भाग्नु पऱ्यो फेरि, गोरुले हान्नु लाएर यो मुलालाई काटेर खाने बेला भएर चाहिँ यसको काल नजिक आखा फुल हान्नु पऱ्यो। यहाँबाट बिरुवासम्म कस्तो छ भ्यूहरू हेर्दै जाऊँ है। त्यो खोलाको छेउछेउमा रमाइलो रैली मनाउँदै कता जान्छौ र साइली मलाई छोडेर तिमी? मेरो साइली कता छ सबैले मेन्सन गरिदिनु न हौ गाइज। मेरो साइली कता छ मेन्सन गरिदिनु न हौ। मेरो साइलीलाई यस्तो सम्झना छ भनेर सोचिदिए। सो म यस्तो सोच्दैछु नि साइली तिमीलाई धेरै धेरै माया सम्झना मेरो साइलीलाई। कता छ मेरो साइली? आहा यता कसको बुढी हो यो भैँसी फेरि कुन राँगाले ठोकेका हो? यता बच्चा नि बोकेछन्, बच्चा पनि धौलागिरीमा भैँसी चाहिँ पैसाको पाडो फेरिमा भन्ने जस्तो होला जस्तो छ।
अर्ना भाग्यो भन्दा आन्ध्रा भाग्यो
भनेर फेरि भन्छ अर्ना भाग्यो भन्दा आन्ध्रा भाग्यो भनेर आतङ्कवादीले गफ लगायो फेरि। खोलाको आमा हो खोला आतङ्कवादी बम प्लान गरेर भाग्यो माछालाई माछा मार्ने भनेर। टाढा धेरै टाढा उडेका रङ्गिन तिम्रो हरेक सासमा। यता चाहिँ बाढी गरेर सब खेत बगाएको छ है। यस्तै बाटो नि यस्तो पारिदिएको छ यो वर्षको खोलाले। यो वर्ष चाहिँ महा भयङ्कर खोला आएको थियो, त्यही भएर पनि होला। बोले सुन्नुभएको भएन, बरु सुन्नु भएन भने गाह्रो नमानिदिनु होला है। खोलाको आवाज पनि त्यस्तै छ, क्यामेरा टाढा राख्नु पऱ्यो है। एउटा माइक्रोफोन किनेर हाल्नु पऱ्यो क्या। हेलो हेलो माइक टेस्टिङ हो क्या। यता कमेन्ट फेरि कसैले सबैले यसो माया गरेर माया चाहिँ झ्याम कि झ्याम सब्सक्राइबर हानिदिए त हुन्थ्यो कि अरे, सबले हेर्दै छोड्दै गर्छ नि। माया त्यसो अब एक दिन यहाँ यता यता कमेन्ट हान्नेलाई यहाँ कि माया जाने घुम्न कता जाने भनेर सोचेर माया जाने एक दिन हामी जाने एक दिन कता होल नाइट हान्नु जाने केटा अलि टाढा के खोला नजिक भएको ठाउँतिर मजा हुन्छ।
नमुना बस्ती पारी भेगमा देख्न सक्नुहुन्छ बिरुवाको नयाँ नमुना बस्ती नामै नमुना है। कस्तो ठाउँ नि नमुनै ठाउँमा छ। माथिबाट गाडी गुल्ट्यो भने घर माथि झर्ला जस्तो छ है। त्यो भएर ठाउँ नि नमुनै होला नि। यतै बाढी पहिरोले खाएको जग्गा बिचरा कति धान फल्थ्यो बिचरा, बाढी गएर किसानहरूको घाँटी निचेर पार्दैछ बिचरा, के भन्ने, आफू नि गरिबै परियो। आहा क्या हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा। यहाँ पौडी खेल्ने त यहाँ यहाँ तल बगाउला त्यसले।
एकदम पानी बेसीमा छ।
यात्रामा बाटो ल्याउँदै यात्री
हाम्रो हजुरबाको चौतारो यस्तो भएछ।
यसको हजुरबाको चौतारो ल भनेपछि बडा आतङ्कवादी रुख यसको नाम। माथि जो यहाँ बस्छ त्यसको चाकमा कमिलाले टोकिहाल्छ। नाति बस्यो, नाति अहिले चाक कोटाउँदा आउने बेर छैन। खुट्टा हेर्दा मलाई तिमीहरू खुट्टा हेर्छ, मेरो झन् म्याचलाई आए हम मुस्कुराए, क्या करूँ हाय कुची कुची होता है, क्या करूँ हाय कुची कुची होता है, चिकु चिकु होता है, आहा क्या करूँ हाय कुची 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 होता है, हा हा हा। कतरे आइपुगेको छ है, कतरे कतरे होइन है फेरि नाम, फेरि गाई जोकमा कतरे भनेको कटरे हो नाम चाहिँ, कटरे। अलि बुझ्दैन भने बटारे भन्दै नि भयो। स्याउवाला केराको नाम के? ए स्याउवाला केरा अरे फेरि म्याचिस कि जति बेला नि के बोले होला। स्याउवाला रक्सीको नाम के हो भने बटारे भन्छ यार अलि। यहाँ बटारे बटारे पुल गर्दाखेरि भने ए बटारे होइन कि बा त्यसको नाम कटरे हो भन्छ सबैले है, चिनिहाल्छ। यो धान उठाउने कार्यक्रम भइरहेको छ यतातिर चाहिँ, खेत चाहिँ मजाको मजातिर छ यता। खेत चाहिँ ल आउने सब मेरो भनौँ भन्न हुन्थ्यो, आफ्नो भयो त मेरो भए त जा अब सब डाँडै 5 रुपियाँमा बेचिदिन्थेँ। के अरे थ्रेसर त्यसले उस गराउने क्या, धान ठटाउने यताउता नि झार्ने सार्ने। हाम्रो नि आज सब कोदो त्यस्तै गर्ने भने त।
अगाडि चाहिँ निकालिदिन्थ्यो।
यता सही बढी काम गर्ने अरे त्यो भन्दा मलाई सिकाएर कतरे कतरे आता है क्या करू हाय, कतरे कतरे आता है सपनों में आता है। भरे बाख्रा लाने केटा बाख्रा काटेर झ्याम बाख्रा काट्ने खाइहाल्ने। यता आमालाई बरु दुई तिनवटा गेडा सडाइजामलाई है बाख्राको। तर नारी मान्छेले खानुहुन्न भन्छ क्या अरे, फुल नि फोक्का रहेछ यार। क्या करूँ हाय कुची कुची होता है। एकल यात्रीको जर्नी है अहिले कहाँ यस्तो पनि हुन्छ है। झुलुङ्गे पुल झ्वालङ के झ्वालङ हल्लिने बेर छैन, खुट्टा बास सातो जाने बेर छैन अहिले हल्लाइदिएर फेरि केटाहरूले। माथि छैन के खतरा र सतरा पहिला देखेको थिएन स्याप बल्ल अहिले हेरेको। कतरे कतरे आता है कुत्रु कुत्रु करता है उधर मान्छे नुहाएर है मजाले किन खेल्ला।
कुची कुची वा त माथि के को मैले चिकु चिकु हतायो भनेको त त्यति त त्यस छेपार रहेछ माछा सर्प भनेर मा जे कुरा पनि सातो उडायो आज मा सुरुमै यसलाई मुलालाई गोरुले धपाएर पनौती लाग्यो कि बिरुवा छिर्नुभन्दा अगाडि। साँडे काटेर खाने बेला भएर रहेछ अरे मुलालाई भरे लाँदा मा बाजे हामी धपाइदिन्छ भनेर मा तिनजना मिलेर भिरबाट खसालिदिनु
ए दाँत
अहिले उहाँ गएर मा पाउरोटी खाने बेला दाँतमा अडिन्छ कि भनेर नि अन के अरे यहाँ नहाँस्यो पागलहरू। यसलाई त भिएनमा हालेर थोरै उसमा स्पिडमा हालिदिनुपर्छ कि यतिको भिडियोलाई। स्ट्यान्ड ल्याएको भए त मान्छे ब्लुटुथबाट तिन टेलिफोटो हान्दै बस्नुहुन्थ्यो जति बेला। बिरुवा बजार है, बिरुवा बजार फाइनल गाइज है, बिरुवा बजार आइपुगेको छ। भरे फर्किँदा चाहिँ पसिनाले नुहाए जस्तो हुन्छ। एउटाले पौडी खेलाउँ भन्दैछ, भरे फेरि पौडी खेलेर पसिनाले दुइटाले गर्दा माया कट्टै भएर पिसाब फेरेर आएर रहेछ भन्ने पाल मेरो छैन। त कुखुरा सापहरू फेरि बेन्चमा पढ्न लागेको घाँटी तन्काउँदै। त मामा घर है, मामा घर कसो मामाहरू मलाई पनि थाहा छैन, मामा घर चाहिँ मामाहरू हो। उता भ्लगर भन्दै हुनुहुन्छ है, उहाँहरूले चिन्नुहुन्छ भने कमेन्ट हानिदिनु, हाई भन्दा हात हल्लाउँदै हुनुहुन्छ। फलो गर्नु रे, टिकटक आइडी के छ भनेर सोधिदिनु त ल गाइस। उता नि गएछ है साँडेमा एउटा ढलाउनु पर्छ।
उता भ्लगमा देखिनु पर्यो अरे बेलुका।
ल अनि दाइको नाम के हो त्यो दाइलाई चिन्नुहुन्छ भने चाहिँ कमेन्ट हानिदिउँ है। बिरुवा बजारको वर्कसप भएको दाइ है, मोटरसाइकलको।
यहाँ
के कक्रोच किन्ने हो क्या यहाँ? कक्रोच अर्कोमा गएर कक्रोच किन्ने।
नपाइँदो रहेछ।
ए
यहाँ चाहिँ अब यिनीहरूसँग
सबर गर, सबर गर भाइ।
बियर हो त्यो।
भाइ बिहार नभए नि बिहार बिहार भन्नु पऱ्यो, बिहार बिहार त गरेर भयो। स्कुटर हो नि हुन त हामीले पनि देखेछ भयो। अहिले क्रस फायर भनिदिनु त, पल्सरलाई क्रस फायर, स्कुटरलाई भिआर भने क्या नि गजब बेजत हो क्या।
होगा नहीं हो चुका है।
हो चुका है, हो चुका, कुचो कुचो हो चुका है। यहाँ के हो आलु बाँड्ने कार्यक्रम चलिरहेछ क्या। आलु बाँड्यो भने त म नि दुई झोला बोकेर जान्छु मान्छे, एउटा झोला किन्छु कि साँच्चै हो। आलु बाँड्ने कार्यक्रम चले जस्तो है। आलु बाँडेको साँच फ्रीमा बाँडेको भए त दुई झोला बोकेर जान्थेँ म त। जामिन
के गर्ने छिर्ने हो र अहिले?
अँ त नि पागल कहीँ के छ यार। कुची कुची होता है। म त भाइलाई भनेर रहेछ क्या भनेर। कक्रोच हेर्न जाने हो कक्रोच।
यहाँ
उता ठुलो दाइ हाँस्दै है बुढो मक्खै छ क्यारे। यो त सोनिकाको बा ससुरा भाइ,
यहीँ
सोनिकाको बा पात दाइ नि विष्णु सन्ध्या आउनुभयो क्या। यहीँसम्म हो दाइ, यहीँसम्म हो। कक्रस कक्रस बिरुवा बेकरी गएर दुनोट हो क्या यार, दुनोट दुनोट हो कि भक्कु पाउरोटी हान्ने
बेकरी छिर्ने घरको पाउरोटी त्यही दिनु देखियो।
देखियो भन्दै हुनुहुन्छ है। भरे गएर हेर्नु नि त।
ल फाइनली है भक्कु खाने भने यहाँ भक्कु खान्छ कि दुनो खान्छ थाहा छैन गाइजले है। ल के अरे क्रस के अरे चप्पलको नाम नि कस्तो कस्तो आतङ्कवादी हो त क्रक रे क्रक चप्पल किन्न छिरेको है। ए
कालोमा ब्ल्याकमा होइन अरू
कालोमा र ब्ल्याकमा र दुइटै एउटै हो कि भाइ जुन भन्नु नि।
होइन त नि।
फर्की फर्की
म त उ त्यो चप्पल दामी रहेछ यार, यो चप्पल।
फेरि अस्ति अर्को जस्तो पहिलाको जस्तो जस्तो भइदिएला फेरि
यो चप्पल पनि भयङ्कर पर्छ फेरि पैसा त।
जति पऱ्यो नि परोस्।
गह्रौँ नि गह्रौँ रहेछ। यस्तै त नि मैले उसबाट लिएर आएको सोह्रवाला पुरै उक्किन्छ यो त,
बल खेल्दा यसलाई चाहिँ सब कुरा थाहा कि हो नि त। जे भने चप्पलको साउ भने त भैँसीको छालाको त चप्पल बनाएर लगाइदिन्छ।
लाख पर्छ यसलाई त।
बिदाई हुन्छ है बिरुवा बजारबाट है। आतङ्कवादी र उता फुच्चे डन्छ भागिसक्यो नाक चुच्चे मुला सागहरू। र यहाँ तातेको बिरुवा गाउँपालिकाको बिरुवा स्कुल हेर्न जाने भनेको यस्ता घुमाएर अहिले मासालाहरूलाई दुइटै लात्तले हानेर तालमा खसाल्नुपर्छ। एकल यात्रीमा हेर्ने यो मासको झोलहरूलाई डुवाको हेर्ने अहिले एकल यात्रीसँग च्यालेन्ज खेलेपछि पौडी खेल्दा कस्तो हुन्छ। खोक्का देखिया त झन्। र यहाँ तातेको छैन है मैले चाहिँ लाडो हल्लाको
ए मिमु तो पोल्यो या
जय आरिन्दु अब
रैया चाँदीको।
के अरे यहाँ चाकै भयो भाइ भाइ बिरुवा नरु है बिरुवा बिरुवा जाँदै हामी बिरुवाबाट जानु लाग्यो फुच्चे रोखा उता बेच्छ है। के खाने हो र जरा अनि सब भरिया सरिया लाएर। औ हाय नमस्ते। साइलेन्ट हेरेर जानुभयो एउटाले चाहिँ, एउटाले नमस्ते दिएको खै उहाँलाई गाउँमा आउँदा मजाले नचाउनुपर्छ।
नमस्ते बाजे। भ्लग भनेको
आँखैको निशाना ठ्याक्कै मैतिर। खोइ त नाच्नु त खोइ।
कुद्दैन।
यसरी क्या
रुको जरा, सबर करो।
उहाँ के हो क्या? अरे औडा।
माच
यो हो क्या काला मुस्कानको।
कसको रे? मुस्कान, मुस्कान I love you है मुस्कान। ए आमा सासु आमा धेरै रहेछ यार। ए मुस्कान मुसुक्क हाँसिदेऊ छेउमा आएर खुसुक्क, मुस्कानको स्माइल क्या राम्रो च्वाकमा।
बिरुवाको मुस्कान चिन्नुहुन्छ भने मेन्सन हानिदिनु त गाइज, मैले त चिन्दिनँ है, मजाक मजाकमा है। खतरा दिन्छु कि आमा। मुस्कानको हराउने केटाहरूले को रहेछ मुस्कान हराउने? यसो मुस्कान पनि हेरिदिउँ न। अहा, उता आतङ्कवादी मुस्कान हान्दै आहा देखाउँछ म्याच झोलले। एकल यात्रीसँग रमाइलो यसरी नै हुने नै। यस्ता आतङ्कवादीले थाहा नि, यता अर्को नाक चिच्चेलाई थाहा है म्याच झोल। ऊ थुतुनो फर्काइदिए पोखरा, त्यस्तै थुतुनो फर्काउनु त किस्दै थिएँ। मुस्कानलाई फेरि आफ्नो आमाले भरे घर आउने त झ्याम के झ्याम झापड हान्ने बेर छैन यार। मुस्कान को हो मुस्कान भन्ने? लास्टै एन्टी हानेको हामीले म्याचिस कालै आयो।
नानी प्रश्न।
प्रश्नको उत्तर दिनुहोस्। बिरुवा। प्रश्न रे है, प्रश्नको उत्तर दिनुहोस् उहाँ प्रश्नज्यू। बिरुवा गाउँपालिका धमाकादार कबड्डी खेलाडी स्याङ्जामा गएर दुई हिट पछारेको भ्यागुता स्टाइलमा। वाला माइकीलालले है अघि हान्न लागेको मासलाई हामीले यो बाटोबाट झरालेको, यो भिरबाट मास कि झोलले झरालेको माइकीलाल। उता कराखा ऊ आफूलाई हान्ने गोरु उता गरेर चाहिँ बल्ल सुवासँग हिँड्न पायो भनेर कराखा उता मा। त्यही माइकीलाल रातोवाला गोरुले है हान्न लागेको चाहिँ। माइकीलाललाई भिरबाट धकेलेर खानुपर्ने भयो है सुकुटी। कतिजनालाई चाहियो अर्डर गरिहालौँ त यहाँ कमेन्टमा। एकल यात्रीमा, एकल यात्रीसँग इन्जोय गर्दै हिँड्नलाई। भर्रै यहाँ बसेर पोलेर खाने हो म्याचिसलाई पोलेर। उता हेरी म्याडल झाँक्री लाग्यो के। ठाडै उकालो हिँड्नुपर्ने भयो, त्यही भएर माछा भुँडी कत्रो देखेको है। आमा, मान्छे पनि थोरै दुब्लो भयो पो। 60 किलो 60 किलो। केटाहरू छक परेर भाग्यो मासि सबै। यस्तो लिएर हिँड्यो है गिफ्ट है मेरो गर्लफ्रेन्डलाई। को हो मेरो गर्लफ्रेन्ड? भरे तिमीलाई सुकुटी है, एक छाक सुकुटी। यस्तरी खानुपर्छ। मुखतिर आउनु लाग्यो यार, यता हेर त ओए। खोइ बिजेन त खोइ।
Hello guys.
Hello. Final Karki डाँडा दिएन अझै हो क्या। सन्तोषी माता खाने हो क्या। कस्तो एन्टी हानेको कि मान्छे घामले यतातिर फोक्का देखायो फेरि। झाडीतिर के भयो झाडीतिर हो क्या। यो गीत फेरि उहाँ स्कुलमा गएर नाच्ने कि। यहीँ रोक, यहीँ रोक, यहीँ नाच्ने।
स्कुलमा अलि मस्त हुन्छ नि त।
माचिस भने जस्तो टुक्कै मिल्दैन यहाँ पुग्ने बेला।
रैमा पटुकी कसेको मुसु मुसु हाँसेकी र
हाँसे हाँसेर यार। ए माथि कता गुफा थियो, जाऊँ न।
हगे कि ल बसेर भयो।
गएर गएछ। यहाँ ठाडो जामै उतिखेर पुगिन्छ।
जसरी पनि भयो।
वहाँबाट उत्रो हिँड्नु भन्दा त्यहाँ छिटो पुगिन्छ कि।
ल ल हिँड। लन्ठे ढाँडो गुफा, लन्ठे ढाँडो गुफा, लन्ठे ढाँडो।
यता होला नि गुफा त।
यता मास कि यहाँ नि छ गुफा त, कहाँसम्म पुग्छ भन्नु पो त। जाने हो, हिँड ल।
फर्किन्न अरे के?
मान्छे फर्किन्न रे। कसले भन्यो? हामी मुला सानोमा यहाँको खर काट्दै कति छिर्थे।
कति टाढा छ?
टाढा छैन, पातलो छ कि।
यो पुरै फोहोर हुन्छ घोडा टेकिँदा।
यत्रो
तेरा बा घोडा टेकिने हो, खोइ कहाँ टेकिने घोडा? औडा रहेछ हौ।
यस्तो मान्छे यस्तो यस्तो जानुपर्छ बरु।
यो बाटो त यस्तो हौ।
ल लाइट बाल्दै हिँड्नु।
तेरा बा निस्किन्छ भत्किँदै यहाँ।
मान्छे बाघ निस्किनु बेर छैन अहिले, अरूभन्दा अगाडि म हिँडेको
कस्तो निस्क्यो।
गुफामा है गाइस है। गुफामा हामी चाहिँ गुफामा पस्दैछ।
ओइ
गुफामा फेरि गु निस्कियो भने झ्याउ हुन्छ अहिले। बत्ती बाल्न मुजी तिमीहरूसँग छ त मोबाइल।
कृष्ण बाबा तिम्रो मैले भिडियो गरेको
तेरा बा भिडियो गरेको।
हेर्नु
ग्यास हान्न मासला।
अँ त्यहाँबाट फ्ल्यास हान्ने।
भनेर बोल्छ कि लाइट भनेर ल।
कुन भाषा बोल्छ र लाइट? ल्यान्ठेन हाँडो गुफा यी माछी यस्तो छ भन्थेँ नि मैले।
मासै पनि
थाहै माछी यहाँ त बाँदर र वन बाख्रा मात्र सुत्छ क्या, हेर त ठाउँ
ओइ नजाम भयो डरला।
यहाँसम्म आयो आयो नजाम भयो अरे यार। दुइटा दुइटा है बाटो त माछी माटो हेर त यस्तो टल्केको
माटो यो, माटो यो।
है के हो।
कता हो त नि त्यो बाटो?
माछी पनि धुपसुप बालेर राखेको छ यहाँ त। पैसा हेर त कति धेरै यी हजारौँ हजारको नोट छ माथि त।
ओइ
यी 2 रुपियाँको सिक्का पनि
उस होला नि पूजा गर्ने।
हेर त कस्तो टल्केको माछी नि।
कता हो त गुफा? यता पो रहेछ।
यता पनि छ कि हेर्न, खतरा टल्क्यो है।
यो ढुङ्गो हेर्नु, ढुङ्गो हेर्नु कस्तो खतरा।
लन्ठे ढाँडो गुफो है।
कता छ र उयो गुफा है? यति हँसाउने होइन, कता हो यो?
यता है यता यहीँसम्म रहेछ क्या। यता त सानो छ, सब पड्काइदियो रहेछ भूकम्पले। छैन यतातिर त जाने बाटो। ए आमा पानी चुइन लाग्यो है यहाँ त।
हेर्नु ढुङ्गो कस्तो होइन।
हेर्नु यहीँ पानी चुइन लाग्यो।
अन्धकार है पछाडि त।
ए हामी चाहिँ फाइनली गुफाभित्र आतङ्कवादीले पछि हेर्न सक्नुहुन्छ। दाँत मात्रै देखियो दुइटैको। आया जाम्बु
उतापट्टि जाऊँ न, उतापट्टि।
उता अर्कोतिर जाने माछी पछि त कालो माछी यत्रो सर निस्केला फेरि।
छैन उता नि खासै ठुलो।
उता त मान्छे घुस्दैन जस्तो। माछी कता कता टाउको ठोकिन लाग्यो भनेको त यसको चाकतिर पो रहेछ।
उता दुमी पनि बस्दो रहेछ क्या, हेर्नु टाढा।
बस्नै पऱ्यो। मुजी दुम्सी यस्तो ठाउँमा नबसे कस्तो ठाउँमा बस्ने हो? यो त कता जाने? यहीँसम्म त यो नि खोइ।
ओ यहाँ ढुङ्गा छ नि, ढुङ्गा।
हेर्न यो टल्केको डेन्जर।
यता आउनु यता।
हिरा र चाँदी मात्रै होला सब, अनि ढुङ्गाहरू त ढुङ्गा।
ए अँ यार, यो टल्केको डेन्जर।
हातमा दल्ला नि, हातमा दल्ला नि टल्के।
ढुङ्गो।
अबे हातमा त आउँदै आएन कि, यत्तिकै टल्केको यो त ढुङ्गै।
यता माथि दाँतको खोक्रो जस्तो छ।
अरे खतरा टल्केको है।
हिँड हिँड, ठाउँै छैन मा बाफिए झन् यत्तिकै।
हेर्न यो कस्तो टल्केको आएन है।
हातमा छुँदा आएन,
आएन कि।
हातमा फेरि टल्के छैन त।
अजीब छ यो। हिँड हिँड उता अझै उता।
यो क्यामेराहरूमा पनि टल्किँदो रहेछ।
ओके।
यो के अरे फुटालेर लैजाऊँ न,
तेरो बाजी माछालाई एउटा फुटाल्दाखेरि माथिबाट घर आएर तिनजना दब्बी अनि गर्ने।
यति यति थिचालिन्छ नि। ल हेर यहाँ यहाँ।
ए आमा, यस्तो टल्केको है। ए
अहिलेको दुइटा टुरिस्टै यहाँ पस्नु पर्दो रहेछ, बाहिर ढोका आइदिन्छ। यहाँ चाहिँ टुरिस्ट हो।
उइस दम गर्थ्यो हुन्थ्यो।
I don't want to enter in this cave हो क्या।
Nepali are not doing हो।
आतङ्कवादी फसाइङ मीहरू हो क्या।
खोइ त बाटो
यतै
कृष्ण हिँड्छ अब।
गुफा पसेर निस्क्यो है। गुफा यस्तो है, लन्ठे डाँडो, लन्ठे डाँडो, लन्ठे डाँडो,
लन्ठे।
लन्ठे डाँडो कटियो गाइज। फाइनली गुफा सुफा छिर्यो। मान्छेको हालत यस्तो है, कुरो कुरो जताततै।
टाँसिने पाइप लाग्दैन।
स्टाइल खालको लागेको यार, झन् टाँसियो मान्छे। अब हामी चाहिँ गाउँ आइपुग्नु लागेको छ है। घाम माथि एउटा एन्टी हानिरहेको छ आतङ्कवादी फुच्चेडन। यिनीहरू चाहिँ उता भुटुन डाँडा खुर्सुन डाँडा पुग्ने छ। म घर गएर खाजा खाएर बल चढ्ने खेल्न चढ्ने बेलासम्म आइपुग्दैन केटाहरू, पक्का यस्तै सुरले हिँड्ने नि। है गाइस, फाइनली गाउँ आइपुगेको छ। यता यो दुइटा चाहिँ अझ कति हिँड्नुपर्ने गाउँ पुग्नलाई हिँड्नुपर्छ। म चाहिँ गाउँ आइपुगेँ। अब यसो गाउँसँग घरसँग दृश्य हेरौँ, हाम्रो गाउँको पनि कस्तो छ कहिले काहीँ हेरिदिउँ न। उता माथि घाँस बोकेर जाँदाखेरि राम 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 गए। मलाई भोसडी दिनेहरू चाहिँ केटाहरू थाक यस्तो दिएर है। आतङ्कवादी थुत्तु नबिगारे है मलाई, मेरो पनि थुत्तु नै बिग्रेछ के भन्ने। उता उमा हाम्रो गाउँको कुखुरा बच्चा हन्टर आए, कुखुराको बच्चा हन्टर रे।
तर्स्यो।
घर हो कि कोदो, घर केले खाएको कोदो हो कि टिनो हो यो गाइज। यता पनि यस्तै, उता पनि यस्तै हो या। ल म त घर आइपुगेँ गाइज, मेरो घर यही हो भनेर यस्तो अवस्थामा बसिरहेको छु म चाहिँ। ल अरू चाहिँ उता जाँदैछ। ल बाई बाई फुच्चे गाइज, ल बाई आन मान्छे। ल अथे